प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मध्यपहाडी लोकमार्गको निर्माण सम्पन्न नहुँदै आसपासका बासिन्दा लाभान्वित, कृषि उत्पादनलाई बजार पुर्याउन सहज। लुम्विनी प्रदेशमा प्रशासनिक खर्च बढ्दो, राजनीतिक अस्थिरताले आन्तरिक आम्दानी बढेन। सप्तरीको राजविराजमा अवैध रूपमा सञ्चालित क्लिनिकले लियो बिरामीको ज्यान, नियमनकारी निकाय भने रमिते। र हेटौडा औद्योगिक क्षेत्रमा भाडा कार्यान्वयनमा विवाद, 4 वर्षको वक्यौता चुक्ताको उर्दीले उद्योगी आक्रोशित। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनगढी उपमहानगरपालिकामा प्रमुखद्वारा आफू चढ्ने गाडी स्वास्थ्य शाखालाई हस्तान्तरण गरेको सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सभाले खानेपानी तथा सरसफाई सम्बन्धमा बनेको विधेयक पारित गरेको छ। गत चैत 23 गतेको सभामा पेश भएको गण्डकी प्रदेशमा खानेपानी तथा सरसफाई सम्बन्धमा बनेको विधेयक आज सर्वसम्मतिले पारित गरेको हो। गण्डकी प्रदेशभित्र खानेपानीलाई प्राथमिकतामा राखी स्वच्छ, गुणस्तरीय, सर्वसुलभ खानेपानी आपूर्ति, सरसफाईको व्यवस्था एवं ढल तथा फोहोर पानीको व्यवस्थापन गरी वातावरणीय स्वच्छता कायम गर्न र प्रभावकारी निगरानी तथा अनुगमन गर्न यो ऐन बनेको हो। आज बिहानदेखि परेको अविरल वर्षाका कारण रूपन्देहीको सीमावर्ती बजार बेलहियाका अधिकांश सरकारी कार्यालयहरू डुबानमा परेका छन्। लगातारको वर्षापछि बेलहिया हेल्थ डेस्क, प्लाट क्वारेन्टिन र भन्सार कार्यालय डुबानमा परेको हो। सीमा क्षेत्रमा भलको पानी प्रवाह गर्ने ठाउँ नहुँदा सामान्य वर्षामा समेत डुबानको समस्या हुने गरेको छ। कार्यालय सबै डुबानमा परेकाले भारतबाट नेपाल प्रवेश गर्ने स्वदेशी नागरिक, भारत र तेस्रो मुलुकबाट आउने पर्यटकहरूको स्वास्थ्य परीक्षण प्रभावित भएको छ। धरानको बराहा बचत तथा ऋण सहकारी संस्थाले ठगी गरेको भन्दै पीडितहरूले आज धरान उपमहानगरपालिकामा घेराउ गरेका छन्। बचतको पैसा फिर्ता नपाएपछि सङ्घर्ष थालेका बचतकर्ताहरूले यसअघि धरानका नगर प्रमुख हर्कराज साम्पाङ राईलाई भेटेर बचत फिर्ताको लागि पहल गरिदिन आग्रह गरेका थिए। तर उपमहानगरले सहकारी संस्थालाई छानबिन गर्न आलटाल गरेको भन्दै उनीहरूले आज उपमहानगरको कार्यालय घेराउ गरेका हुन्। मिटर ब्याजीबाट पीडितहरूले जनकपुरधाममा विरोध प्रदर्शन गरेका छन्। धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका 8 जिल्लाका मिटर ब्याजीका पीडितहरू मध्य प्रदेशको राजधानी जनकपुरमा आएर विरोध प्रदर्शन गरेका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन हुन थालेपछि प्रहरीले उनीहरूलाई रोकेको थियो। ऋणको नाउँमा मिटर ब्याज लिने गरेको भन्दै उनीहरूले तमसुक व्यवस्थाको खारेजी, सहुलियत दरमा ऋण व्यवस्था, मिटर ब्याजीको सम्पत्ति छानबिन गर्न माग समेत गरेका छन्। कोरोना संक्रमण बढे पनि जिल्ला अस्पताल सङ्खुवासभाले परीक्षण सुरु गरेको छैन। मकालु गाउँपालिकाको नुममा 11 जनाको स्वास्थ्य परीक्षणमा 8 जनामा संक्रमण देखिएको थियो। सदरमुकाम खाँदबारीबाट भिडभाड बढे पनि परीक्षण भने गरिएको छैन। अस्पतालमा ज्वरो र खोकीका दैनिक 50 बढी बिरामी उपचारका लागि आए पनि विभिन्न कारण देखाउँदै परीक्षण गर्नेतिर ध्यान नदिएको स्थानीयको गुनासो छ। अस्पताल प्रशासनले चिकित्सक र कर्मचारी अभावका कारण कोरोना परीक्षण गर्न नसक्ने जनाएको छ। प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय र अन्य 3 स्थानबाट नयाँ मतदाता फारम भर्न र परिचय पत्र लिनेको बाँकेमा घुइँचो लागेको छ। जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय कोहलपुरबाट दैनिक 500 जनाले मतदाता परिचय पत्रका लागि फर्म भरिरहेका छन्। निर्वाचन घोषणापछि मतदाता नामावली सङ्कलन कार्य स्थगित हुने भएकाले मतदाताको भिड लागेको हो। हामीसँग बाँकी नै छन्। धनगढी उपमहानगरपालिकाका प्रमुखद्वारा आफू चढ्ने गाडी स्वास्थ्य शाखालाई हस्तान्तरण, स्वास्थ्य क्षेत्रमा सुधार गर्दै। र सप्तरीको राजविराजमा अवैध रूपमा सञ्चालित क्लिनिकले लियो बिरामीको ज्यान, नियमनकारी निकाय भने रमिते।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्ग निर्माण सम्पन्न नहुँदै आसपासका स्थानीय लाभान्वित हुन थालेका छन्। राजमार्ग निर्माणको काम सँगसँगै यात्रा गर्न मात्र होइन, कृषि उत्पादन बजारसम्म पुर्याउन पनि सजिलो भएको छ। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मका 24वटा जिल्ला जोड्ने 1879 किलोमिटर लामो सडकमध्ये हालसम्म 1259 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ। राजमार्गको दैलेख क्षेत्रमा पर्ने 125 किलोमिटर लामो सडक सञ्जालको काम 65% सकिएको छ।
पुष्पलाल मध्य पहाडी राजमार्गको दैलेख खण्डमा 125 किलोमिटर लामो सडकमध्ये हालसम्म 65 किलोमिटर सडकको कालोपत्रे भएको छ। सडक निर्माण र कालोपत्रेको कामले एक वर्ष यता तीव्रता पाएसँगै दैलेखको यात्रा सहज र सरल भएको छ। सडक सञ्चालन भएसँगै स्थानीय उत्पादन सामग्रीले सहजै बजार पाएका छन्। चालु आर्थिक वर्षभित्रै बाँकी काम सक्ने गरी वर्षातको समयमा पनि काम भइरहेको छ।
65 किलोमिटर अघिल्लो आर्थिक वर्षमा हामीले सम्पन्न गरिसकेको अवस्था छ र बाँकी 60 किलोमिटर चाहिँ यही आर्थिक वर्षमा सम्पन्न गर्ने हामीले लक्ष्य बोकेका छौँ।
पाँचथरदेखि बैतडीसम्मको मध्यपहाडी क्षेत्रको विकासका लागि सञ्चालित यो आयोजनाले दैलेखका 7वटा स्थानीय तहका सडक सञ्जालसँग जोडिएको छ। यही राजमार्ग अन्तर्गत कर्णाली नदीमा पक्की पुल बनेको छ। अब लामो यात्रा गरेर सुदूरपश्चिम जानुपर्ने यात्रुलाई पनि सडकले सहज बनाइदिएको छ।
नुन ल्याउन पनि छिन्चो जाने हामीलाई धेरै समस्या हुन्थ्यो। अहिले बाटोघाटो बनिसकेपछि विकास चलेदेखि हामीलाई धेरै सुविधा भइछ।
अहिले सुविस्ता घरती अब नुन आयो, फलाम आयो, कपडा आयो।
रोड भइसक्यो सर। अब तरकारी खेती पनि हामीले बनाएर दैलेखै ल्याएको छौँ होइन। उताबाट आउने सामान पनि हामीले बोकेर ल्याउनु परेको छैन।
पूर्वदेखि पश्चिमसम्म राजमार्ग निर्माणको काम सम्पन्न भएपछि पहाडी जिल्लाका 225वटा बस्ती सडक सञ्जालमा जोडिनेछन्। यो राजमार्गबाट 70 लाखभन्दा बढी नागरिकले लाभ पाउनेछन्। पहाडी क्षेत्रका कृषि उत्पादनको बजारीकरण समेत गर्ने उद्देश्यले निर्माण गरिएको यो राजमार्गले पर्यटन विकासमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
सरकार फेरबदल तथा बारम्बार मन्त्रालय र मन्त्री थपेर सरकार टिकाउने होडले लुम्बिनी प्रदेश सरकारको प्रशासनिक खर्च बढेको बढै छ। तर आफ्नै लक्ष्य पूरा गरेर आन्तरिक आम्दानी बढाउन प्रदेश सरकार असफल भएको छ।
लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षमा मात्रै तलब भत्ता सहितको प्रशासनिक खर्चमा 8 अर्ब 38 करोड 37 लाख रुपैयाँ खर्च गर्यो, तर 7 अर्ब 16 करोड 56 लाख रुपैयाँ आन्तरिक राजस्व संकलन गर्ने लक्ष्य जम्मा 2 अर्ब 26 करोड 38 लाखमा खुम्चियो। बजेट बनाउँदा 2 अर्ब भन्दा बढीको घाटा थियो। त्यो रकम ऐन नै बनाएर आन्तरिक ऋणबाट उठाउने भनिएको थियो, तर कामै सुरु नहुँदा एक रुपैयाँ पनि संकलन भएन।
प्रदेश सरकारको बढ्दो संरचनागत स्थिति, बढ्दो प्रशासनिक खर्चलाई थेग्न सक्ने गरी आफ्नो कार्यक्षेत्रको विस्तार गर्ने र राजस्व सङ्कलनको दरलाई बढाएर आगामी दिनमा अगाडि बढ्ने प्रदेश सरकारले नीति लिएको छ।
2074 फागुन 3 मा सरकार गठनपछि लुम्बिनी प्रदेश सरकार दुई पटक फेरियो। 6 मन्त्रीले 3.5 वर्ष 7 मन्त्रालय चलाएको लुम्बिनी प्रदेशमा हाल 13 मन्त्रालयमा 16 जना मन्त्री छन्। बजेट कार्यान्वयन गर्न 193 कार्यालय खोलेर 4436 दरबन्दी कायम गरेको छ। भागबण्डा र सत्ता टिकाउने संरचना थप्ने र सुविधा बढाउने काम रोकिएका छैनन्। त्यही कारण 4 वर्षको यो अवधिमा प्रदेश सरकारको 17 अर्ब 50 करोड 65 लाख रुपैयाँ प्रशासनिक क्षेत्रमा मात्रै खर्च भएको छ। प्रदेशले आफ्नै आम्दानी अर्थात् राजस्व भने जम्मा 4 अर्ब 28 करोड 41 लाख रुपैयाँ मात्रै संकलन गरेको छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारहरूको जुन बाँडफाँड भएको छ त्यो अझ परिभाषित बनेर सङ्घले बनाउनु पर्ने आवश्यक कानुनहरू नबनाउँदाखेरि समस्या छ।
संविधानले 3 तहकै सरकारलाई आन्तरिक राजस्व संकलनको अधिकार दिएको छ। संघ, प्रदेश र स्थानीय तहले उठाउने राजस्वका क्षेत्र किटान समेत गरेको छ। तर कतिपय कानुन अभाव त कतै दोहोरोपन भए पनि सत्ता र सुविधामा रुमलिँदा आफ्नो आम्दानी बढाउनतिर प्रदेश सरकारको ध्यान गएको देखिँदैन।
प्रदेशका गतिविधिहरू नै फितलो भएको छ अनि त्यो केन्द्रको अनुदानप्रति मात्रै आशावादी हुने भएका कारणले प्रदेश सरकारप्रति नै अनास्था फैलिने खालको वातावरण चाहिँ सिर्जना भएको छ।
सत्ता कसरी टिकाउने र सत्ता टिकाउनको लागि के हत्कण्डा गर्ने, त्यही पेरिफेरी मात्रै रहेर राजस्व पहिचान भएका क्षेत्रहरूमा पनि कसरी राजस्व असुली गर्ने र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तरिकाबाट जान नसकेको हो कि जस्तो लाग्छ।
केन्द्र सरकारको अनुदान र राजस्वबाट मात्रै सरकार चलाउने अवस्था आउनुले लुम्बिनी प्रदेश सरकारको सुशासन र विकासमा बाधा त पुगेको छ नै, प्रदेश सरकारको औचित्यमाथि पनि प्रश्न उठेको छ। यस्तोमा प्रदेश सरकार आन्तरिक आय बढाउन र प्रशासनिक खर्च घटाउनतर्फ लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
सप्तरीको राजविराज नगर क्षेत्रमा दर्ता बिनै खुलेका क्लिनिक तथा औषधि पसलहरूले जनस्वास्थ्यमा लापरवाही गरिरहेका छन्। कतिसम्म भने अवैध रूपमा सञ्चालित क्लिनिकको लापरवाहीले बिरामीको ज्यानै गएको छ। तर औषधि व्यवस्था विभाग, स्थानीय सरकार र प्रशासनले अनुगमन गर्नुको साटो कानमा तेल हालेर बसेका छन्।
राजविराज नगरपालिका 6 स्थित यो औषधि पसलमा अजित फार्मेसी र विवेक फार्मेसी गरी दुईवटा साइनबोर्ड लगाइएको छ। यहाँ वरिष्ठ फिजिसियन, स्त्री तथा बालरोग विशेषज्ञ चिकित्सकको सेवा प्रदान हुने भनिएको छ। तर क्लिनिक दर्ता हुने निकाय स्थानीय सरकार अर्थात् राजविराज नगरपालिकामा यसको कुनै तथ्याङ्क छैन। यही औषधि पसलमा एकजना अनमीले गत बुधबार 35 वर्षीय एक महिलाको गर्भपतन गराउने क्रममा मृत्यु भएपछि प्रहरीले पसलमा तालचा लगाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ।
उपचार गर्न मिल्ने नमिल्ने कुन किसिमको चाहिँ संस्थाहरूले यो उपचारहरू गरिरहेको छ भन्ने हिसाबले हामीले हेरिरहेका छौँ।
गर्भपतन गराउने क्रममा महिलाको मृत्यु भएको घटना राजविराजको यो पहिलो होइन। विगतमा पनि नर्स तथा स्टाफ नर्सबाट यस्तो लापरवाही हुँदा पनि सम्बन्धित निकायबाट नियन्त्रणमा कुनै ध्यान दिएन। स्वास्थ्य संस्था सञ्चालन मापदण्डले दर्ता नभएका क्लिनिकमा चिकित्सक, नर्स वा स्वास्थ्यकर्मीले क्लिनिकल अभ्यास गर्न पाउँदैनन्।
त्यो चिकित्सक, नर्स वा स्वास्थ्यकर्मीले कसले गर्यो त्यस्तो संस्थामा क्लिनिकल प्र्याक्टिस गरेको र घटना गराएकोमा कारबाहीको लागि हामी सम्बन्धित परिषद काउन्सिलमा लेखी पठाउँछौँ।
राजविराज नगरपालिकाको तथ्याङ्क अनुसार यहाँ पोलिक्लिनिक 5वटा, हेल्थ क्लिनिक 9वटा, ल्याब 12वटा तथा भिडियो एक्सरे 3वटा दर्ता भएको छ। तर बजारमा भने यो सङ्ख्याभन्दा दोब्बर सञ्चालनमा देखिएको छ। दर्ता भएका मध्ये अधिकांशले मापदण्ड पुरा गरेको छैन। पाँचौं वर्गको ल्याबमा पनि 2जना ल्याब असिस्टेन्ट रहनुपर्नेमा एकजना मात्रै छन्। चौक पछि खुलेका औषधि पसलहरूको त कुरा गरी साध्य छैन। औषधि वितरण समिति विराटनगरमा दर्ता गरेर मात्र औषधि पसल सञ्चालन गर्नुपर्नेमा अधिकांश दर्ता बिना नै खोलिएका छन् भने औषधि ऐनको पालना हुन सकेको छैन।
अनुगमन गर्ने अधिकार हाम्रो औषधि पसलहरूको औषधि व्यवस्था विभागलाई छ। औषधि व्यवस्था विभाग मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ बिना दर्ताको पसललाई।
राजविराज नगरपालिकामा मात्रै नभई सप्तरी जिल्लाभरि नै स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को खुलेआम उल्लङ्घन भइरहेको छ। यहाँका औषधि पसल, क्लिनिक र ल्याबमा अनुगमन नहुँदा अनाहकमा उपचार गराउन पुगेका व्यक्तिको मृत्यु भइरहेको छ। जनताको ज्यानसँग खेलवाड गर्ने अधिकार कसैलाई नभएकोले यसतर्फ राजविराज नगरपालिका र औषधि व्यवस्था विभागलाई गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। हेटौडा औद्योगिक क्षेत्रमा 4 वर्ष अघि बनाइएका भाडा कार्यान्वयनमा विवाद देखिएको छ। 4 वर्षसम्म आफ्नै निर्णय कार्यान्वयनमा बेवास्ता गरेको व्यवस्थापन पक्षले अहिले एकैपटक 4 वर्षको भाडा बक्यौता भनेर उठाउन ताकेता गरेको उद्योगीको गुनासो छ। व्यवस्थापन समितिले भने नियम अनुसार नै बढेको भाडा छोड्न नसकिने बताएको छ।
हेटौँडा औद्योगिक क्षेत्रभित्रका उद्योगले 2075 सालसम्म एक रोपनी जग्गाको वार्षिक भाडा 8,000 रुपियाँ बुझाउँदै आएका थिए। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 2075 सालमा भाडा बढाएर प्रति रोपनी जग्गाको वार्षिक 16,200 रुपियाँ पुर्यायो। प्रत्येक वर्ष 5%ले वृद्धि हुने नियमअनुसार अहिले वार्षिक 19,700 रुपियाँ पुगेको छ। भाडा बढाए पनि यो अवधिमा औद्योगिक क्षेत्रले उद्योगीसँग साबिकै भाडा लिँदै आएको थियो। तर यो आर्थिक वर्षको सुरुमै 2075 सालदेखिकै बढेको समेत कुल 14 करोड बक्यौता रकम उठाउन ताकेता गरेको छ।
हेटौडा औद्योगिक क्षेत्रको एक रोपनी जग्गाको भाडा 19,691 रुपियाँ 21 पैसा हुन आएको छ र त्योभन्दा अगाडि 8,300 31 रुपियाँ भाडा थियो।
हेटौडा औद्योगिक क्षेत्रसँग रहेको 3228 रोपनी मध्ये 2178 रोपनी जग्गा भाडामा लगाइएको छ। औद्योगिक क्षेत्रका 133वटा उद्योगले नियमित भाडा बुझाउँदै आएका छन्। अहिले बढेको भाडा बुझाउन भने उद्योगीले आनाकानी गरेका छन्।
हेटौडा औद्योगिक क्षेत्रमै लगभग 166 रोपनी जग्गा यस्ता छन् जुनमा चाहिँ सम्झौता भएर पनि कुनै उद्योगको कुनै थालनी भएको छैन, धेरै वर्ष भइसकेको छ। त्यो जग्गाहरू फिर्ता लिएर साँच्चीकै उद्योग गर्ने उद्योगीहरूलाई दिने हो भने यसमा चाहिँ हाम्रो अध्ययनले के भन्छ भने 2.5 करोड रुपियाँ प्रवेश शुल्क मार्फत र वार्षिक 1.5 करोड रुपियाँ हाराहारीको आम्दानी चाहिँ वृद्धि हुन्छ।
त्यसो त बन्द भएका कतिपय उद्योगले बुझाउनु पर्ने भाडा व्यवस्थापन पक्षले उठाउन सकेको छैन। अहिले कोरोना महामारीको मारमा परेको उद्योगलाई राहत दिनुपर्ने माग भइरहँदा व्यवस्थापनले किन एकैपटक ताकेता गरेको त?
औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली अनुसार हरेक 5-5 वर्षमा औद्योगिक क्षेत्रको भाडा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यो ऐन चाहिँ 2071 सालमा आएको हो।
4 वर्ष अघि नै बढाइएको भाडा र असुली विवादले हेटौडा औद्योगिक क्षेत्रका उद्योगी र व्यवस्थापन पक्षबीच दूरी बढेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उठेर निर्वाचित भएका नगर प्रमुख गोपाल हमालले निर्वाचन अगाडि आफूले गरेको प्रतिबद्धता अनुरूप स्वास्थ्य सेवामा सुधार गर्न थालेका छन्। उनले आफूले चढ्ने उपमहानगरपालिकाको गाडी स्वास्थ्य शाखालाई हस्तान्तरण गरेका छन्।
धनगढी उपमहानगरपालिकामा स्वतन्त्र निर्वाचित गोपाल हमालले आफ्नो चुनावी घोषणापत्रमै उपमहानगरको गाडी नचढ्ने र त्यहाँबाट पाउने सबै सेवा सुविधा पनि नलिने घोषणा गरेका थिए। प्रतिबद्धता अनुरूप नै हमालले उपमहानगरका सबै वडामा स्वास्थ्य सेवा सुरु गरेका छन्। साउन 1 गतेबाट फिजिसियन र स्त्रीरोग विशेषज्ञसहित वडामै पुगेर सेवा दिन थालेपछि उपमहानगरवासीले ठूलो राहत महसुस गरेका छन्।
यो अत्यन्तै सराहनीय छ, किनभने हाम्रै घरमा पनि 80-85 वर्षका बाबाआमाहरू छन्, हामी लिएर जान सक्ने हाम्रो अवस्था नभएको कारणले अब यहाँसम्म हामी लिएर आउन सक्छौँ। प्रत्येक वडाको एउटा निर्दिष्ट स्थानमा हामी लिएर आएर उहाँहरूलाई उपचार गराउन सक्छौँ।
प्रत्येक रोगको लागि बाहिर जान नपरोस् कि यहाँ वार्डले गर्न सकोस् र बुढाबुढी बाहिर जान सक्दैनन्, त्यसको सेवा यहीँ पुर्याउन सकोस्, यही नै दिने मेरो आग्रह।
19वटै वडामा महिनामा एकपटक अनिवार्य रूपमा सञ्चालन गरिने वडा क्लिनिकमा अल्ट्रासाउन्ड, इसिजी, रगत र दिसापिसाबको परीक्षणहरू र औषधि पनि निशुल्क वितरण गरिने व्यवस्था मिलाइएको छ। धनगढी उपमहानगरपालिकाले एकजना फिजिसियन र एकजना स्त्री रोग विशेषज्ञलाई मासिक 2 लाख रकम तलब दिने गरी नियुक्त गरेको छ। 5 वर्षसम्म यी चिकित्सकहरूको तलब भाटभटेनी सुपर मार्केटले बेहोर्नेछ। केही औषधि वितरक फार्मेसी र निजी अस्पताल सञ्चालकहरूले पनि यस अभियानका लागि औषधि र नगद सहयोग गरेका छन्।
कुखुरा बेचे औषधि गर्न गयो, घरमा यदि कुखुरा छैन बाख्रा छैन भने औषधि छैन। यो ग्रामीण क्षेत्रको स्वास्थ्यको अवस्था हो। अब हामीले यो 5 वर्षमा के गर्न सक्छौँ भन्ने ध्यान केन्द्रित गरेर अहिले हामीले चाहिँ यो सोच, यो वडा क्लिनिकको कन्सेप्ट ल्याएको हो।
2072 सालमा उपमहानगरपालिका बनेको धनगढी सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका हो। यहाँका अधिकांश वडाका बासिन्दा अहिले पनि आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। तर छोटो अवधिमै नगर प्रमुख हमालले थालेको कामले नगरवासी उत्साहित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।